आज भगवान् भनेर मेरो घरमा आइदिनु।
नरौँ नरौँ।
मेरो छोराछोरीलाई आशीर्वाद दिनु, हजुरको यस्ता सधैँ यस्तै छोरीलाई सहयोग गर्ने हो।
होइन, पर्दैन, फेरि त्यस्तो भयो नि म नरहनु न बिहान बिहान फेरि म फेरि आउँछु, म फेरि आउँछु म।
बाबुले नि कस्तो देवी जस्तो हुनुहुन्छ आशिका दिदी भनेको भनेको भनेको।
होइन, ठिक छ, ठिक छ। तपाईँ बिचरा दुःख रहेछ, तपाईँले यत्रो कमाइ खाने बा त्यही भाइ रहेछ।
मेरो सानो छोरा 3 वर्षको हुँदा म एक्लै हेरेर छोराछोरीलाई यत्रो बनाएर पोहोर सालदेखि चाहिँ म बिरामी भएर चाहिँ बस्नु मम्मी जे गर्छौँ हामी गर्छौँ, बरु भोकै बसौँला, हजुर नगर्नु भनेर यसरी सबै उ गरेको हो। हेर्नु न, यस्तो हुँदा कस्तो भयो, कस्तो भयो।
म फेरि आउँछु।
आज यसको अगाडि रोगमा
हिँड्न सक्दो रहेछ, एटलिस्ट हिँड्न सक्दो रहेछ। फेरि त्यस्तो पऱ्यो भने I will, म फेरि आउँछु कि तपाईँ भएको ठाउँमा फेरि।
ब्लड डोनेसन गर्न जाँदै थिएँ कि अनि हिँड्दा हिँड्दै
ब्लड
घाँटीमा लागेको सहयोग गर्न जाँदाखेरि हानिदिएको गोली।
म के भन्यो भने अझै हामी आन्दोलनमा नगए पनि ब्लड डोनेसन गर्नुपर्छ, यसरी हो भनेर म हामी त्यही कुरा गरेँ।